जहाँ 113 रनको टार्गेट नै जित्न सकेन नेपालले। त्यस्तो रसिद खानले त्यस्तो राम्रो बलिङ गर्यो, सन्दीप जोराले त्यस्तो राम्रो ब्याटिङ गर्यो, तैपनि हार्यो नेपाल। अब लोकेश बमको के कुरा गर्ने, टुल्लागिरी फुलटस बल पनि मिस, अनि त्यहाँबाट त्यत्रो जम्मा 4जना फिल्डर हुन्छ हौ, अन्त त्यत्रो ग्याप छ, सबै हातमा हानेको छ, एक रन लिएछ। त्यत्रो रसिद खानको त्यस्तो ह्याट्रिक र सन्दीप जोराको त्यस्तो एकदम उत्कृष्ट इनिङ धरी खेर गयो आज। अब के भन्ने, लोकेश बम ओपनर आएको मान्छे पुरै गेम हराएर गएका छन् आज। एकदमै दुःख लाग्छ। जब 113 रन हो यो सुपर 6 ओभरमा यो 113 रन भनेको केही पनि होइन के। हामीलाई सिधै लोकेश बमले ल टिका लाएर ल जित्नुहोस् अफगानिस्तानका साथीहरू तपाईँ भनेर दिएर गएका छन्। अब पछि लोकेश बमले डट खाइसकेपछि पछि त्यति जित्छ जस्तो मलाई चान्स लागेको थिएन। आदिल पनि हामीले आदिल आदिल जति भने पनि आदिलको पनि त्यही ब्याट घुमाउने मात्र हो, उनको पनि त्यति सर्टहरू छैन। र जसले राम्रो खेलिरहेका थिए उनको 50 बनाएपछि रिटायर हट हुने नियमले गर्दाखेरि उनी not out pavilion फर्के। त्यसपछि आएका ब्याट्सम्यानहरूले त्यति राम्रो प्रदर्शन गर्न नसकेपछि नेपाल पराजित भयो। र अब यो गेमको के कुरा गर्ने, बलिङ एकदमै राम्रो गरेको हो नेपालले। हाम्रो रसिद खानले 4 विकेट लिए, अन्तिम 1 विकेट लिन नसक्दाखेरि अलि नेपालको अलिकति 10-15 रन बढी बन्यो भन्छु म। र यो अब हामीले अब भोलि साउथ अफ्रिकासँग खेल्दैछौँ, हेरौँ साउथ अफ्रिकालाई हामीले जित्यौँ भने हाम्रो अझै पनि माथि जाने चान्स रहन्छ। र यो एकदम मजाको गेम हो क्या, यो केही चिन्तै लिन पर्ने छैन। टक्क तपाईँले ब्याटमा राम्रो टाइमिङ गर्न सक्नुभयो भने छक्का चौका मजाले गइरहन्छ। त्यही पनि हाम्रा खै ओपनर आएका ब्याट्सम्यानले 3-4 ओभर खेलेर 10 रन हानेर गएका छन्। त्यसमा पनि उनले कतिपय ओभरमा त सन्दीप जोरालाई स्ट्राइक पनि दिएनन्। अनि हाम्रो अब हार्ड हिटर भनेका आदिल अलाम त्यस्तै भइहाले। राशिद खानले पहिले बलमा छक्का हाने पनि उनले पनि त्यति सोचेअनुसार रन बनाउन सकेनन्। अब नेक्स्ट गेमको आशा गरौँ, नेक्स्ट गेम कस्तो खेल्छ। साउथ अफ्रिकालाई हामी जित्छौँ जस्तो लाग्छ, हेरौँ के हुन्छ। अफगानिस्तानको मैले सोचे भन्दा राम्रो टिम आएको रहेछ, उनीहरूका एकदम बलरहरू एकदम उत्कृष्ट थिए, अब ब्याटिङ पनि राम्रै गरे। केही छैन, अर्को गेम छँदैछ हामीले खेल्नको लागि। र अब तपाईँहरूलाई यो लाइभ केमा हुन्छ भन्ने थाहा छँदैछ। ल भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। Keep supporting Nepali cricket. अब मैले भने जस्तै आज शरद भेस्वाकर खेलेनन्, शरद भेस्वाकरको कप्तानी भए पनि शरदलाई पनि ट्रफी जित्नु छ। अब के हेरौँ के हुन्छ अर्को गेम।